पछिल्लो समय राजनीतिक दलहरूले मुलुक अस्थिरतातिर जानुको कारण निर्वाचन प्रणालीलाई दोष दिइरहेका छन्। उनीहरू भनिरहेका छन् अहिले पछिल्लो समय अब निर्वाचन प्रणाली फेर्नुपर्छ। के साँच्चै मुलुकमा अब निर्वाचन प्रणाली फेर्न आवश्यक भएको हो?
अब राजनीति गर्नेहरूको आफ्नो अनुकूलताको कुरा होला यो, होइन, केही कुरा त्यसमा सार तत्त्व पनि छ। निर्वाचन प्रणाली फेर्नुपर्छ भन्ने कुरा यो अहिले मात्रै होइन, पहिलो चुनावदेखि नै, खास गरेर यो जब चुनाव भयो, दोस्रो चुनाव भयो, त्यसपछि अलि बढी उठिरहेको हो। र अहिले जुन शासकीय अस्थिरता छ, सरकारको अदल बदल, त्यसको मूल कारण चाहिँ नि निर्वाचन प्रणाली हो भन्ने राजनीतिक दलहरूको ठम्याइ देखिन्छ। त्यसैले मैले सुनिरहेको छु, तपाईँले भने जस्तै निर्वाचन प्रणाली त नफेरिकन भएन भन्छन्। अब फेरि नफेर्ने त उहाँहरूको कुरा हो, तर मैले यो सुनिरहेको छु।
जस्तो तपाईँलाई के लाग्छ, अहिले यो साँच्चै आवश्यक भएको हो फेर्नलाई राजनीतिक दलहरूले भनेको जस्तो?
अब दुईटा तिनवटा कुरा यसमा जोडिन आउँछन्। पहिलो कुरा, जुन निर्वाचन प्रणाली हामीले अपनाएका छौँ त्यो निर्वाचन प्रणालीमा यो खालको परिणाम अस्वाभाविक होइन। कुनै एउटा मात्र दलको बहुमत नपुग्ने कुरा यो हामी कहाँ मात्रै यस्तो प्रणाली भएको प्रायः सबै देशमा यो छ। त्यति मात्रै होइन, अहिले भर्खरै तपाईँले समाचारमा याद गर्नुभएको होला, दक्षिण अफ्रिकामा पनि यो त्यहाँ चाहिँ पुरै समानुपातिक प्रणाली छ। तर अब त्यहाँको पार्टी अफ्रिकी नेसनल कङ्ग्रेसको जुन चाहिँ प्रभाव थियो देशव्यापी रूपमा, त्यसले गर्दा बहुमत पुग्थ्यो। अब यो पटकको चुनावदेखि त्यहाँ बहुमत पुगिरहेको छैन। त्यसकारण यो समानुपातिको अंश भएको निर्वाचन प्रणालीमा कुनै एक दलले बहुमत ल्याउन सक्दैन। अब यतिका कारणले यदि फेर्ने हो भने किन लिएर आएको त? होइन, मलाई लाग्दछ हामीहरूलाई मात्रै होइन, राजनीति गर्नेहरूलाई पनि पक्कै थाहा थियो होला यो प्रणालीबाट कुनै दलको बहुमत पुग्दैन भनेर। त्यतिखेर चर्चा पनि भएको संविधान बनाउँदाखेरि म आफै पनि कतिपय कुरामा राजनीतिक नेतृत्वसँग कतिपय संवादमा सहभागी छु। उहाँहरूले सोध्नुहुन्थ्यो यो प्रणालीमा त कसैको बहुमत हुँदैन भनेर। बहुमत हुँदैन भन्ने थाहा थियो, थाहा भएर पनि यो प्रणाली किन अपनाएको त? यो समानुपातिकको अंश हाम्रो निर्वाचन प्रणालीमा राख्नुका पछाडि केही कारण छन्। ती कारणहरूमा नगइकन प्रणाली मात्रै फेर्छु भन्नुको म अर्थ देख्दिनँ।
जस्तो दलहरूले अहिलेको निर्वाचन प्रणालीलाई ठुलो उपलब्धि भन्दै व्याख्या गरेको धेरै भएको छैन, फेरि अब यति छिट्टै परिवर्तन गर्नुपर्छ भन्ने बाध्यता चाहिँ किन आइलाग्यो?
अब एउटा त मुख्य कारण शासकीय अस्थिरता हो। हेर्नुहोस् न, अब चुनाव भएको 1.5 वर्ष भयो, 2 वर्ष हुँदैछ होइन। यो बिचमा प्रधानमन्त्री त उनै छन्, पुष्पकमल दाहाल नै प्रधानमन्त्री हुनुहुन्छ यस अवधिमा। तर 4 पटक भइसक्यो विश्वासको मत लिएको होइन। सरकारमा सहभागी दल कसैले समर्थन फिर्ता लिइदिने बित्तिकै हाम्रो संविधान अनुसार फेरि विश्वासको मत लिनु पर्छ प्रधानमन्त्रीले। अनि यो पनि एउटा अस्थिरताको हो। र अर्को कुरा तपाईँले हेर्नुभयो भनेदेखि यो बिचमा सरकारको समीकरण 3 पटक बदलियो होइन। चुनावपछि 1.5 वर्षको बिचमा 3 पटक बदलियो। चुनाव हुने बित्तिकै चुनावको बेलामा एक प्रकारको गठबन्धन थियो। वर्तमान प्रधानमन्त्री त्यो गठबन्धनबाट अलग्गिएर त्यतिखेरको अर्को ठुलो दल, दोस्रो दल नेकपा एमालेसँग को सहयोगमा प्रधानमन्त्री हुनुभयो। 1-1.5 महिना बित्दा नबित्दै फेरि काङ्ग्रेसकै समर्थनमा फर्कनु भयो। फेरि अहिले अब केही महिना भयो, कति अब 2 महिना भयो होला, यो बिचमा भनेपछि 3 पटक त परिवर्तन भइसक्यो। प्रदेशहरूको हेर्नुहुन्छ भनेदेखि बेहाल छ। अब अहिले पनि अब उता गण्डकीमा ऊ भइरहेछ के अरे विश्वासको मत लिन पर्ने अवस्था छ। विश्वासको मत वर्तमान मुख्यमन्त्रीले पाउने सम्भावना देखिँदैन। त्यसपछि के हुन्छ त भने यो खालको एउटा अस्थिरताको स्रोत चाहिँ नि चुनाव प्रणाली हो, यसमा परिवर्तन गर्नुपर्दछ भन्ने कुरा आउँदाखेरि मलाई पनि अब अहिले त्यति यो भनाइ अन्यथा लाग्न चाहिँ नि लाग्दैन। तर विचार गर्नुपर्ने कुरा के छ भनेदेखि यो जुन किसिमले नेपाली समाजको विविधतालाई यो निर्वाचन प्रणालीले सम्बोधन गरेको थियो, धेरै हदसम्म प्रतिनिधित्व गरेको थियो, त्यो जुन जोगाउने कसरी त? पुरानै तपाईँको पहिलो हुनेले जित्ने, फर्स्ट पास्ट the post भन्छौँ हामी, अथवा अहिले चलन चल्तीमा प्रत्यक्ष निर्वाचन प्रणाली भनिन्छ, त्यो प्रणालीमा त कुनै दलको बहुमत आउला, तर नेपाली समाजको विविधता प्रतिनिधित्व हुन्छ भन्ने ग्यारेन्टी छैन। पुरानो अनुभव होइन, अहिलेकै अनुभवले पनि त्यो देखाउँदैन। जस्तो गएकै चुनावलाई हेर्नुभयो तपाईँले भने प्रत्यक्षतर्फ कति महिला चाहिँ निर्वाचित भएर आएका छन्, प्रत्यक्षतर्फ कति दलित निर्वाचित भएर आएका छन्, छैन नि त। अब अलिकति ठुलो समुदाय, जनसङ्ख्या ठुलो भएको आदिवासी जनजाति समूहहरू आएका छन्, नआएको होइन। थारू समुदायको प्रतिनिधित्व राम्रै भएको छ, राई लिम्बू गुरुङको प्रतिनिधित्व राम्रै भएको छ, मधेसी समुदायको प्रतिनिधित्व राम्रै देखिन्छ। तर चाहिँ जो चाहिँ सीमान्तमा छन्, प्रत्यक्ष तर्फबाट मुस्लिम समुदाय निर्वाचित भएर आएको देखिँदैन, महिलाहरू निर्वाचित एक दुई फाटाफुट्टा दुई चारजना बाहेक आएको छैनन्, दलित मुस्किलले एकजना दुईजना आउँछन्। भनेपछि त हामी पुरानै उसमा गयौँ। जुन कुरा समाजमा असन्तोष थियो, त्यो असन्तोष र एउटा असमानतालाई सम्बोधन गर्नका लागि लिएर आइएको प्रणाली हो यो। त्यसलाई कसरी यसलाई परिवर्तन गर्ने भने जति सजिलोसित राजनीति गर्नेले भनेका छन्, यसको चाहिँ नि अन्तर्यमा प्रवेश नगरिकन परिवर्तन मात्रै गर्छु भनेर हुँदैन। एउटा त्यो। दोस्रो तपाईँको यसो भन्दैमा के सधैँ अस्थिरताको उसमा राख्ने त मलाई लाग्छ दुई तिनवटा कुरा यसमा विचार गर्न सकिन्छ। एउटा पहिलो त हामीले यो निर्वाचन प्रणाली परिवर्तन नगरिकन शासकीय स्थिरता दिने हो भने राजनीतिक व्यवहारमा सुधार गर्नु पर्यो। राजनीतिक व्यवहार सुधार नहुने अनि निर्वाचन प्रणाली मात्रै परिवर्तन गरेर स्थिरता हुन्छ, सरकारको स्थिरता हुन्छ भन्ने कुरा चाहिँ गलत हो। पहिलो कारण प्रत्यक्ष निर्वाचन प्रणालीमा पनि एउटा दलले बहुमत ल्याउँछ भन्ने, ल्याउनु छ नै भन्ने ग्यारेन्टी छैन। भारतमा प्रत्यक्ष प्रणाली नै हो, आयो नि त भाजपाको चाहिँ नि बहुमत, कुनै पनि पार्टीको बहुमत छैन, गठबन्धनको बहुमत छ। योभन्दा अगाडि दुई पटक आयो। नेपालमै पनि तपाईँको विगतका चुनावलाई हेर्नुहुन्छ भनेदेखि बहुमत नआएको अवस्था पनि छ। 51 सालको मध्यावधिमा कसैको बहुमत भएन, अनि बहुमत भएकै अवस्थामा पनि त्यो सरकारको स्थिरता नदिएको दिन नसकेको उदाहरण पनि छ। त्यसैले खालि एउटा समग्र समस्याको एउटा मात्रै टुक्रालाई एक ठाउँमा राखेर कुनै परिणाम अथवा कन्क्लुजन ड्र गर्नु चाहिँ नि त्यति उपयुक्त हुँदैन जस्तो लाग्दछ।
तपाईँले भने जस्तै अहिले मुलुकमा देखिएको अस्थिरता राजनीतिक दलहरूको प्रवृत्ति अथवा व्यवहारले हो, निर्वाचन प्रणालीले होइन।
मेरो विचारमा त्यही हो। जस्तो भनौँ न, के भन्दा यसको विकल्प के थियो त? यही प्रणालीभित्र कसरी स्थिरता दिन सकिन्छ त? कम्तीमा चुनाव लड्दाखेरि जे बाचा गरेछन् त्यसका प्रति इमान्दार भएर पार्टीहरू बस्ने हो भनेदेखि त त्यति समस्या हुँदैन होला। जस्तो भनौँ न, अब चुनावमा गठबन्धन गरेर जाने र त्यो गठबन्धन चुनावपछि पनि त्यो गठबन्धनलाई कायम राख्ने एकदम घोर अवसरवादिताको संस्कार हामी कहाँ भन्यो। हेर्नुहोस्, आफूलाई फाइदा छ भनेदेखि पार्टीको अदल बदल गर्ने अनि त्यति मात्रै फुटाउने टुटाउने पनि, या त आफ्नो पार्टी मात्रै अर्को पार्टी पनि फुटाइदिने प्रवृत्ति आउन थाल्यो। अब हेर्नुहोस्, आफ्नो पार्टी त जोगाउन सकेका उदाहरण कति छँदैछन् होइन, अर्को पार्टीलाई पनि भरिसक्यो फुटाइदिएर आफ्नो अनुकूल बनाउने खालको एउटा यो ध्वंसात्मक प्रवृत्ति राजनीतिमा आइरहेको छ। यस्तो प्रवृत्ति छउन्जेलसम्म तपाईँ जुनसुकै प्रणाली ल्याउनुहोस् त्यसले स्थिरता दिँदैन।
जस्तो अहिले हाम्रो गठबन्धनले नै सत्ता चलाउने हो, अहिलेको प्रणालीलाई हेर्ने हो भने प्रयास पनि भइराखेको छ, तर गठबन्धन संस्कारमा नेताहरू इमान्दार नदेखिएका हुन्।
इमान्दार मात्रै होइन, उहाँहरूलाई गठबन्धन संस्कृतिको अर्थ नै नबुझेको हो कि जस्तो लाग्छ मलाई। गठबन्धन संस्कृति भनेको के हो भन्दाखेरि पहिलो कुरा चाहिँ अभ्यासमाबाट यसलाई परिमार्जन गर्नु जरुरी छ। अब हामी कहाँ त्यसको गठबन्धन संस्कृतिको अभ्यासै भएको छैन। अब अहिले चुनावमा आफ्नो अनुकूलताको लागि जित्नका लागि दलहरू गठबन्धन त गर्छन् होइन, अब गठबन्धन गरेन भने कतिपय दलहरूको जित्ने हैसियत हुँदैन, त्यसले गर्दाखेरि आफ्नो अनुकूलतालाई गठबन्धन गर्छन्। तर गठबन्धन गर्नु र चुनाव लड्नु भनेको तपाईँ हामी मतदाताप्रतिका दलहरूको उत्तरदायित्व पनि त छ नि त। जस्तो अहिलेको निर्वाचन अहिले जो संसदमा पुगेका दलहरू छन्, एकछिनलाई मानौँ नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसको मात्रै आफ्नो मतले कति सिट जितेको भन्न सक्ने अवस्था मलाई लाग्छ स्वयं नेपाली काङ्ग्रेस पनि छैन। किन उसले सबै सिटमा, केही सिट बाहेक सबै सिटमा तपाईँको केही पनि होइन, कति होला मुस्किल 4-5 सिट होला चाहिँ नि कसैसँग गठबन्धन नगरिकन काङ्ग्रेसले लडेको र जितेको एकाध सिट होला, होइन भनेदेखि प्रायः सबै सिटमा केही न थोरै धेरै थोरै बेग्लै कुरा हो, प्रत्येक त्यो गठबन्धनमा भएका पाँचै पार्टीको केही न केही मत परेको छ। उसले लिएर आएको मत भनेको समानुपातिको मत मात्रै हो, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे माओवादी हुन् या चाहिँ तपाईँको अरू पार्टी हुन् या एमाले पनि, एमाले धेरै ठाउँमा गठबन्धन गरेन, धेरै ठाउँमा एक्लै लड्यो, तर पनि कतिपय ठाउँमा जुन उसले गठबन्धन गरेको छ, जसपा जनता समाजवादी पार्टीसँग गठबन्धन गरेको थियो, केही ठाउँमा राप्रपासँग गरेको थियो, भनेपछि ती ठाउँहरूमा लिएर आएको मत त सबै एमालेको मात्रै त हो, एक्लैको मत होइन। भनेपछि मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि यसको अर्थ ती मतदाताप्रति उत्तरदायित्व छ, नेपाली काङ्ग्रेसको पनि छ, नेपाली काङ्ग्रेससँग मिलेर गठबन्धनमा चुनाव लड्नेको पनि उत्तरदायित्व छ। एक्लै पाएको मत होइन त्यो, त्यो एमालेमा जानको लागि पाएको मत होइन माओवादीले। त्यसो त्यो हुनु कि धोका भयो नि त। काङ्ग्रेस र माओवादी सँगै छन् भनेर दिएको मतदाताले भोट, अनि आफू खुसी खुरुक्क चाहिँ तपाईँको ब्याङ्कमा चाहिँ खाता खोल्ने 3 जना 4 जनाको नाममा, अनि एक्लै पैसा निकाल्न पाइन्छ, यति भाग मेरो लाग्छ भनेर होला। त्यसले चाहिँ त्यो भनौँ खाता खोल्दाखेरि सबैले योगदान गरे त्यहाँ, यति मेरो म हाल्छु, यति म हाल्छु भनेर, तर संयुक्त खाता भइसकेपछि त एक्लैले त निकाल्न पाइँदैन। गठबन्धन संस्कृतिको पहिलो आधार यो हो। हेर्नुहोस्, चुनाव लड्दाखेरि जो जोसँग मिलेर लडेको हो त्यसैलाई निरन्तरता दिनु जरुरी छ, पहिलो कुरा। अब त्यो भित्र को प्रधानमन्त्री हुने, कसले कति भाग पाउने भन्ने त उनीहरूको जिम्मेवारीको कुरा हो, तपाईँ र म मतदाताको कुरा होइन। त्यसकारण यो संस्कृतिको विकास नगर्ने हो गर्ने हो भनेदेखि यही प्रणालीभित्र पनि स्थिरता सम्भव छ, सरकारलाई स्थिरता दिन सकिन्छ। सामान्यतया हुनुपर्थ्यो के भन्दाखेरि अब ठुलो दलले सरकारको नेतृत्व गर्ने गठबन्धनभित्रको, अर्को ठुलो दलले, दोस्रो ठुलो दलले विपक्षीको नेतृत्व गर्ने, जस्तो अहिले भनौँ त्यो भारतमै त्यो देखिँदैछ नि त। अब पुगेको त छैन त तपाईँको उसको लागि बहुमत 30-32 सिट चाहिँ पुग्दैन भाजपालाई। अनि अर्को चाहिँ 29 सिट लिएर आएको अथवा 20 सिट लिएर आएको पार्टीले म प्रधानमन्त्री चाहिन्छ नभइकन हुँदैन भन्यो भने चल्छ होला त्यो गठबन्धन। हामी कहाँ नचलेको कारण यो हो। हेर्नुहोस्, आफू प्रधानमन्त्री नभएदेखि नहुने, आफू प्रधानमन्त्री हुनलाई जतिखेर जता छलाङ मारे पनि हुने जुन प्रवृत्ति आयो त्यो नै यो चाहिँ अस्थिरताको कारण हो, यो निर्वाचन प्रणालीको कारण होइन। तर यसो भन्दैमा निर्वाचन प्रणालीमा चाहिँ नि कुनै विचारै गर्न सकिँदैन भन्ने कुरा चाहिँ होइन, यसमा पनि पुनर्विचार गर्न सकिन्छ। अर्को कुरा तपाईँले मलाई के पनि लाग्न थालेको छ भन्दाखेरि अहिले शासन प्रणालीकै बारेमा विचार गर्नुपर्ने अवस्था आइसक्यो। त्यो के हो भन्दाखेरि स्थिरता त भोलि तपाईँको यो निर्वाचन प्रणालीमा संशोधन गर्दैमा म पहिलो कुरा के देखिरहेको छु भन्दाखेरि यो फेरि पुरानै पद्धतिमा फर्कने सम्भावना मैले देखिरहेको छैन। नेपाली काङ्ग्रेस र नेकपा एमाले चाहँदैमा मात्रै यो सम्भव छैन। मैले एमालेभित्र पनि यो जोरदारले आवाज सुनेको छु। चुनावको सम्पन्न भएको लगत्तै एउटा कार्यक्रममा सँगै थियो, एमालेका प्रतिनिधि पनि थिए, उहाँहरू भन्दै हुनुहुन्थ्यो हामी निर्वाचन प्रणाली बदल्ने प्रयत्नमा छौँ। हिजोआज एमालेका मान्छेले बोलेको सुनिँदैन, किन उहाँहरू सत्तामा हुनुहुन्छ, सजिलो भएको छ। अहिले यो कुरा काङ्ग्रेसका मान्छेले बोलेको सुनिन्छ, त्यसकारण उहाँहरूको बोली अनुकूलता, आफ्नो अनुकूलताको बोली हो एउटा यो। दोस्रो चाहिँ तपाईँको अर्को अरू दलको पनि समर्थन चाहियो, संविधान संशोधन गर्नुपर्दछ। संविधान संशोधन गर्नलाई 2/3 बहुमत चाहिन्छ। यहाँ बहुमत जुटाउन कठिन भइरहेको बेलामा संविधान संशोधनको लागि 2/3 बहुमत जुटाउनु सजिलो छैन। त्यसकारण यो कुरा चाहिँ आउँछ, चर्चा आउँदछ, तर यसका पछाडि गम्भीर प्रयत्न पनि भएको देखिँदैन। एउटा यो कारण हो। अर्को कारण तपाईँको मैले चाहिँ कहाँ देखिरहेको छु भन्दाखेरि संविधान संशोधन भन्दा पनि अहिले प्रदेशहरूको स्थिति हेर्दाखेरि हामी सोझै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्रीमा किन नजाने? प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन गरियो 4 वर्षको लागि भनेदेखि शासकीय स्थिरता त्यहीँबाट आयो त। एउटा मान्छेले 4 वर्षलाई म्यान्डेट पाउँछ तपाईँ हामीबाट मतदाताबाट, 4 वर्ष उसले चलाउँछ। राम्रो आयो, राम्रो मान्छे आयो, राम्रो काम गर्यो, अर्को पटक पनि चुनाव जितेर जान सक्दछ। 2 कार्यकालभन्दा बढी नराखौँ। होइन चाहिँ गतिलो मान्छे आएन भनेदेखि अर्को चुनावमा हारेर जान्छ। यो त निर्वाचनको खेल हो। निर्वाचनबाट सधैँ हामीले खोजेको जस्तो आदर्श मान्छे आउँछ भन्ने जरुरी छैन। समाजमा जे जस्ता चाहिँ तपाईँको स्टक छ नि, त्यही स्टक मध्येबाट मान्छे आउने हो। अब चाहिँ नि प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन गर्ने बेला आएको जस्तो लाग्दछ मलाई। त्यसो हुने बित्तिकै हामी निर्वाचन प्रणालीलाई अहिलेको भन्दा बढ्ता समावेशी र समानुपातिक बनाउन सक्दछौँ।
पटक पटक राजनीतिक दलहरूले यो खालको निर्वाचन प्रणालीलाई दोष दिइरहेको अथवा परिवर्तन गर्नुपर्छ भनेर भन्ने, तर अग्रसरता लिने कसले हो?
म बाहिर काठमाडौँ बाहिर घुम्दाखेरि पार्टीका विभिन्न मानिसहरूसँग पनि, खास गरी युवाहरूसँग भेटघाट गर्छु। धेरै ठाउँ मैले एमालेका युवाहरूबाट सुनेको छु कि यो चुनाव प्रणाली भएन भनेर। काङ्ग्रेसमा मात्रै भनेको होइन यो। अहिले पछिल्लो समय हिजो केही दिन अगाडि काङ्ग्रेसको महामन्त्री गगन थापाले भनेको सुने मैले, कुनै कार्यक्रममा बोलेको सुने समाचारबाट। त्यसकारण यो काङ्ग्रेस र एमालेमा यो कुराहरू छ। यही कुरा तपाईँको जसपा नेपालमा छ कि छैन? यही कुरा साना दलहरूमा छ कि छैन? पक्कै छैन साना दलहरूमा, होइन। अब माओवादीमा छ कि छैन भन्न सकिँदैन। माओवादी आफूलाई दाबी गर्छ यो समावेशीकरणको हामी हौँ प्रवक्ता, हामीले लिएर आएको प्रणाली हो भन्छ। त्यसकारण मलाई चाहिँ काङ्ग्रेस र एमाले बाहेक अर्को पार्टीले यसमा साथ दिने अवस्था पनि देखिँदैन। तर यसो भन्दैमा यो विषयलाई चाहिँ नि विचारै गर्नु हुँदैन भन्ने कुरा होइन। मैले अघि भने कि समग्रमा हेर्नुपर्दछ, एउटा पिस पिस गरेर टुक्रा टाक्री गरेर होइन कि अहिलेको यो संविधान कार्यान्वयन भएको भनौँ अब 10 वर्ष हुन लाग्यो, दुईटा चुनावै सम्पन्न भइसक्यो। भनेपछि यसमा कहाँ कहाँ त्रुटि रहेछ, यो संविधान अनुसार बनाएको हाम्रो प्रणालीमा, राजनीतिक प्रणाली नै भन्छु म, खालि निर्वाचन प्रणाली मात्र होइन, समग्र राजनीतिक प्रणालीमा हाम्रा कहाँनिर चाहिँ हाम्रो कमजोरी छ, कहाँ सुधार गर्नु जरुरी छ भने अलिकति प्याकेजमा सबै पार्टीले छलफल गर्नुपर्ने जरुरी छ। हेर्नुहोस्, त्यसैले म त के भनिरहेको छु मैले भन्दाखेरि, मैले अलि अगाडि यो त 2-3 वर्ष अगाडि नै मैले यो अहिलेको संविधानको समीक्षा गरेर एउटा किताबै लेखेँ। त्यसमा पनि मैले भनेको छु कि रिभ्यू गर, अब यसको समीक्षा गर भनेर। अब होइन बाहिर अलिकति स्वतन्त्र रूपबाट अलिकति विज्ञहरू भएको आयोग बनाउन दलहरूलाई मन पर्दैन भनेदेखि उहाँहरू आफै भएको संसदबाटै एउटा चाहिँ आयोग बनाएको हुन्छ, संसदीय आयोगै बनाएको हुन्छ। संसदकै मा पार्टीहरू जति पार्टी सबैको प्रतिनिधित्व हुने गरेर संविधानको एकपटक चाहिँ पुनरावलोकन गरौँ न त, कहाँ कहाँ त्रुटि छ भनेर गरेर धेरै कुराहरू जहाँ हामी पछाडि परिरहेका छौँ, जहाँ हाम्रो कार्यान्वयनमा कमी कमजोरी छ, जहाँ सुधारको तत्काल खाँचो छ, त्यसको एउटा प्राथमिकीकरण गर्दै काम गर्न सकिन्छ। त्यसमा चाहियो भने उहाँहरूले विज्ञहरूसँग पनि परामर्श गर्न सक्नुहुन्छ।
जस्तो अहिलेको व्यवस्थामा कहाँ कहाँ त्रुटि छ अथवा समस्याहरू छन्, कसरी समाधान गर्न सकिन्छ भन्ने लगायतका जस्तो रिभ्यू हाम्रोमा कसले गर्ने हो त?
यो त गर्नुपर्ने राजनीति गर्नेहरूले गर्नुपर्ने त पहिलो कुरा त हामीले त गरिरहेका छौँ रिभ्यू त। जस्तो म कहिलेकाहीँ लेख्दछु यो कुरा भएन भनेर, म जस्तै अरू कतिपय चाहिँ कति संविधानको भनौँ कानुनका व्यवसायले लेखेका छन्, अरू पनि मानिसहरूले लेखिरहेका छन्, नागरिकहरूबाट विज्ञहरूबाट यो अभिमत आइरहेको छ। दलहरूबाट के आयो भने आफ्नो आफ्नो सन्दर्भमा मात्रै यो अभिमत आएको छ, तर त्यसलाई एउटा बाटोमा एउटा च्यानलमा ढाल्ने, एउटा ट्र्याकमा हाल्ने काम चाहिँ नि भएको छैन। त्यसकारण कसले गर्ने भन्ने कुरा यो एकदम पहिलो जिम्मेवारी राजनीति गर्नेहरूकै हो। र सबभन्दा गुनासो हाम्रो मात्रै गुनासो नि, दलकै गुनासो छ नि त। यो भएन, शासकको स्थिरता नै भएन, जतिखेर पनि अदल बदल हुने सरकार यसरी कहाँ पुगिन्छ र कामै गर्न पाइने भयो भन्ने सरकारमा बस्नेहरूको पनि गुनासो छ, सरकारको विपक्षमा बस्नेहरूको पनि गुनासो छ। त्यसमा उहाँहरूको पहिलो जिम्मेवारी हो भन्छु म।
अब यही पद्धतिबाट मुलुकमा स्थिरता कसरी कायम गर्न सकिन्छ भनेर सरलाई सोध्यो भने
हाम्रो सबभन्दा कमजोर पक्ष नेपालको राजनीतिमा के भइरहेछ भन्दाखेरि हामीले बनाएको संविधान अस्थायी संविधानमा हामीले जतिपटक पनि संशोधन गऱ्यौँ, जस्तो अन्तरिम संविधानमा धेरै पटक संशोधन भयो 2 वर्ष 4 वर्षको बिचमा, होइन। अब त्यस्तै तपाईँको 7 सालको अन्तरिम संविधानमा पनि धेरै पटक संशोधन भयो। 48 सालमा 47 सालमा हामीले संविधान बनायौँ, राम्रै संविधान बनाएको हो कमी कमजोरीका बावजुद, तर त्यो संविधानमा हामीले कहिले पनि त्यसको समीक्षा पनि गरेनौँ, त्यसमा संशोधनको प्रयत्न पनि गरेनौँ, होइन। अहिले पनि त्यही अवस्थामा जान्छ होला जस्तो लाग्न थालेको छ मलाई। किन भन्दाखेरि संशोधन भनेको अलि जटिल काम पनि हो, सबैको सहमति जुटाउनु पर्दछ, कम्तीमा 2/3 सहमति चाहियो प्राविधिक रूपमा, होइन भनेदेखि संविधान जस्तो विषयमा अलिक व्यापक सहमति जुटाउनु जरुरी पर्दछ। ती पार्टीहरूको सहमति फेरि पार्टीहरू के छ भन्दाखेरि अहिले एउटामा गरौँ भने सबैको आफ्नो एजेन्डा ल्याउँछन्, हेर्नुहोस्, होइन। अब कुनै पार्टीको होइन यो संविधान पुनर्लेखन गर्नुपर्छ भन्ने माग छ पहिलेदेखि नै, हामीले पहिल्यै भनिआयो संविधान चल्दैन भनेर भन्नुहुन्छ उहाँहरू। त्यसो त्यस्तो खालबाट होइन कि अलिक प्राविधिक रूपमा जहाँ जहाँ अहिले समस्या छ त्यसको बारेमा अलिक गम्भीर रूपमा छलफल गरौँ भनेर केही चाहिँ पहिला त एउटा व्यापक रूपमा रिभ्यू गर्ने, रिभ्यूको आधारमा प्राथमिकताको एजेन्डा के के हो त, जस्तो अहिले तपाईँले भने जस्तै यो अस्थिरता हो, अस्थिरता त छ नि त, शासकीय अस्थिरता चाहिँ यो सबैले महसुस गरेको कुरा हो। यसलाई सम्बोधन गर्नलाई कहाँ कहाँ संशोधन गर्न सकिन्छ, कहाँ कहाँ सुधार गर्न सकिन्छ भनेर यसरी जाने हो भनेदेखि त्योसँग जोडिएका कतिपय विषयलाई संशोधन गर्न सकिन्छ। जस्तो मैले अघि भने त्योसँग जोडिएको विषय दुईवटा तिनवटा हो। एउटा तपाईँको गठबन्धन संस्कृति यो संविधानले दिँदैन। संविधानमा चाहिँ पार्टीहरू यस्तो गर्नै पर्छ भनेर इम्पोज गर्न मिल्दैन। हेर्नुहोस्, आज चुनाव जोसँग मिलेर लडेको छ, तर के भन्न सकिन्छ भन्दाखेरि संविधानमा त्यो पनि गर्न सकिन्छ। चुनावमा संयुक्त भएर चुनाव भोट माग्दाखेरि बिचमा अलगिन पाइँदैन भनेर भन्न किन नपाउनु? किन त्यो त तपाईँ मतदाताप्रतिको जिम्मेवारीको कुरा हो नि त। हाम्रो मत चाहिँ नि संयुक्त रूपमा लिएर जाने, अनि आफू खुसी, अहिले मैले भनेको थिएँ पैसा खाता चाहिँ संयुक्त रूपमा खोल्ने, अनि पछि आफ्नो भाग चाहिँ छुट्टै भनेर आफ्नो भागको पैसा निकालेर हिँड्ने, पाएदेखि अर्काको पनि अलिकति थुतेर लैजाने, यो प्रवृत्ति खराब हो। यसलाई रोक्न चाहिँ कानुनले संविधानले सक्छ भने तैपनि पार्टीहरूमाथि यस्तो इम्पोज गर्नु हुँदैन भन्ने एउटा मान्यता छ। यो स्वतन्त्र रूपबाट राजनीतिक संस्कार विकास हुनुपर्दछ, संवैधानिक संस्कृतिको विकास हुनुपर्दछ। त्यसको लागि त अब कसले गरिदिने? हेर्नुहोस्, राजनीति गर्ने मान्छेको व्यवहार तपाईँ हामीले व्यवहार बनाइदिएर तोकेर तोकिँदैन। अर्को तपाईँको अब जब सुध्रिँदैन भनेदेखि कहिलेकाहीँ हामीले अलिकति कानुनले नै दबाब दिनुपर्दछ, कानुनले नै बाध्यकारी स्थिति दलहरूलाई निर्माण गर्नुपर्छ। त्यो बाध्यकारी स्थिति भनेको तपाईँले प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचनमा हो, त्यो बाध्यकारी भयो। त्यसपछि तपाईँ अब पूर्ण समानुपातिक बनाउनुहोस्, केही पार्टीको पूर्ण समानुपातिक हुनुपर्छ भनिछ। केही मानिसहरू हरेक होइन चुनावको बेलामा मन्त्री पद बाँड्दै हिँड्छ नेताहरू, यहाँबाट फलानु हाम्रो पार्टीको मान्छेले तपाईँले जिताउनु भने उसले मन्त्री, ऊ सोझै मन्त्री हुन पाउँछ भनेर बाचा गरिदिन्छन्। त्यो गलत कुरा हो, किनभने चुनाव जित्ने सबै मान्छे मन्त्री हुन पाउँदैनन्, मन्त्री थोरै हुन्छन्, 275 जना चुनाव जितेर आउँछन्। त्यस कारण एउटा त्यो गलत परम्परा हामीले सुरु गरिसकेका छौँ। त्यसलाई रोक्नका लागि पनि के गर्न सकिन्छ, प्रत्यक्ष निर्वाचन प्रधानमन्त्रीको गर्ने बित्तिकै त्यो प्रधानमन्त्रीले संसदको विश्वास लिनु पर्दैन। संसदमा उसले गम्भीर गल्ती गरेको खण्डमा संसदमा उसको विरुद्ध महाभियोग प्रस्ताव लान सक्दछ, दुई तिहाई बहुमतले महाभियोगबाट उसलाई हटाउन सकिन्छ। तर साधारण बहुमतबाट प्रधानमन्त्रीलाई हटाउने, विश्वासको मत दिने, अविश्वासको प्रस्ताव लैजाने भन्ने कुरा बन्द हुन्छ। त्यसले एउटा 4 वर्ष, कम्तीमा 4 वर्षलाई स्थिरता दिन्छ, मैले अघि भनिसकेँ। अर्को तपाईँको संसदलाई अब खालि त्यो विधायकी काममा मात्रै, कानुन बनाउने कुरामा मात्रै केन्द्रित गर्न सकिन्छ। र यो अहिले जुन चाहिँ त्यो मन्त्रीको आश देखेर सारा कुराहरू आएको छ, ठेक्का पट्टादेखि लिएर सारा कुराको जुन बाढी राजनीतिमा चुनावमा आएको छ, त्यसलाई पनि केही नियन्त्रित गर्न सकिन्छ। अनि त्यो सम्पूर्ण समानुपातिकमा गइसकेपछि कस्तो मान्छे हुन्छ त भनेपछि मन्त्री हुन पाइँदैन भनेपछि अहिले चुनाव लडेका अधिकांश मान्छेले मन्त्री नहुने किन चुनाव लड्न जाने भनेर छोड्छन् हेर्नुहोस्। अनि त्यो जसले कानुन बनाउने एउटा दक्षता हासिल गर्दछ त्यस्ता मानिसहरूको उपस्थिति संसदमा बढी हुन सक्दछ। त्यसले संसदको क्वालिटी, त्यसको गुणस्तरलाई पनि बढाउन सक्दछ। र यतातिर चाहिँ नि प्रत्यक्ष निर्वाचित भएर आएको प्रधानमन्त्रीले 4 वर्षमा एउटा भनौँ न स्थिरता पनि दिन सक्छ सरकारलाई। एउटा यो बाटो भयो होइन। अर्को तपाईँको भनेको अब यो गठबन्धन संस्कृति मैले भनेर हुँदैन, यो आदर्श कुरा हो। हेर्नुहोस्, राजनीति भनेको सकेसम्म आफ्नै स्वार्थको लागि काम गर्ने होइन, पाइन्छ नियमभित्रमा, नपाइँदैन खोसेर पनि लिने होइन, तासेर पनि लिने भन्ने जुन प्रवृत्ति छ त्यसले त्यस्तोबाट हुर्केको अहिलेको जुन राजनीति गर्ने मानिसहरू छन् तिनीहरूबाट म सहजै त्यो संस्कृतिको विकास हुन्छ भनेर भन्न सकिँदैन। त्यत्रो तपाईँको 70-75 वर्षको इतिहास बोकेको भारतमा त यतापल्टी उतापल्टी पलटरामको चाहिँ उदाहरण बेला बेला आइरहन्छ भनेपछि होइन, अहिले नै हाम्रो चाहिँ पल्टुराम भनेर अब यहाँ त्यत्रो ठुलो गएको चुनावमा हुनै भयो।
पल्टुराम,
त्यसका पहिला आयाराम गयाराम भन्थ्यो, अहिले पल्टुराम भनेर नयाँ चाहिँ शब्दावली प्रयोग हुन थालेको छ। भनेपछि त्यो संस्कार संस्कृति तुरुन्तै अपेक्षा गर्न सकिँदैन र केही कानुनी केही संवैधानिक प्रबन्धको खाँचो पनि छ।
तपाईँले अघि भन्नुभएको थियो जस्तो सांसदहरूले नीति र विधि निर्माण गर्ने हो कि विकास निर्माण गर्ने हो भन्ने एउटा खाडल टड्कारो रूपमा देखिन्छ कि अहिले।
अब
जस्तो यो खाडललाई हामीले कहिले पनि त्यो विचारै गरेनौँ अथवा सांसदहरूले बुझेनन्, हामीले बुझाउन सकेनौँ, के छ यसमा?
होइन, यो दुइटै काम हो। हेर्नुहोस्, सांसद हुनु भनेको मतलब विकास निर्माणबाट कामै होइन, खालि त्यो कागजमा बसेर विधेयकलाई पल्टाएर कानुन कसरी राम्रो बनाउने भन्ने मात्रै काम पनि होइन। किन उनीहरू त सार्वजनिक व्यक्ति भएको हुनाले आफ्नो निर्वाचन क्षेत्रमा, आफ्नो जिल्लामा अथवा सिँगै देशमा के को आवश्यकता छ भनेर उनीहरूले आफ्नो विचार राख्ने, त्यसलाई चाहिँ काम गर्ने भन्न गर्नु हुँदैन भन्ने कुरा होइन। तर यहाँ के भने बजेटै बोकेर तपाईँको यो चाहिँ डोजर बोकेर चाहिँ गाउँ गाउँ गएर विकास गर्ने काम चाहिँ सांसदहरूको होइन। एउटा काम त्यो हो, त्यो होइन। उनीहरूले विकास आफ्नो क्षेत्रमा बजेट कसरी जान्छ, त्यो क्षेत्रको आवश्यकता के हो, कस्तो खालको कुरामा त्यहाँ बजेट प्राथमिकता हुनुपर्दछ भनेर सरकारलाई दबाब दिन पर्छ, सरकारलाई ध्यान त्यतातिर तान्ने हो र आफूले सोचे जस्तो गरेर बजेटलाई त्यतातिर पुर्याउने पनि कर्तव्य हो उनीहरूको। तर के आफै अगाडि सरेर मैले गरेँ भनेर आफैले काम देखाउने कुरा चाहिँ नि यो होइन। हामी कहाँ यो गलत प्रवृत्ति आएको छ। धन्न अहिले चाहिँ तपाईँको अदालतको चाहिँ नि हस्तक्षेपले गर्दाखेरि त्यो सांसद विकास कोष चाहिँ खारेज भएको छ।
नत्र भने त्यो अब संसदले मैले विकास गर्ने हो भनेर विकासको चाहिँ नाममा उसले जिम्मेवारी लिएको अवस्था थियो एउटा। त्यो अर्को मूल काम चाहिँ तपाईँको सांसदहरूको के हो भन्दाखेरि यो लोकतन्त्र भनेको त कानुनको शासन हो नि त, विधिको शासन हो नि त, विधि निर्माणमै उनीहरूको योगदान हुनुपर्दछ। अहिले के भएको छ भने दुई तिनवटा कुरा आउँछ। कानुन अनुसारको शासन मात्रै, त्यो कानुन सही पनि हुनुपर्छ। यहाँ खराब कानुनका उदाहरणहरू आएको छन्। कानुन खराब बनाउने अनि कानुन अनुसारै गरेको छु भनेर नेताले भनेको मैले सुनेको छु, मन्त्रीहरूले भनेको सुनेको छु, कानुन अनुसार नै गरेको भनेर होइन। अब तर त्यो कानुन खराब कानुन हो भने खराब कानुन त बनाउन पाइँदैन नि त। त्यसमा खराब कानुन बनाउनु भएन, पूर्ण समय उनीहरूले कानुनमा दिँदाखेरि असल कानुन बन्छ भन्ने अर्को हो। अब यो त हेर्नुहोस्, राजनीति भनेको प्रणालीहरू भनेको संसारमा विभिन्न किसिमका छन्। पुरै प्रत्यक्ष निर्वाचन प्रणालीबाट पनि शासकीय स्थिरता सहित राम्रो काम गरेका उदाहरण पनि छन्, समानुपातिकबाट स्थिरता सहित राम्रो काम गरेका उदाहरण पनि छन्। त्यसमा कस्तो खालको राजनीतिक संस्कार हामीले विकास गर्छौँ त्यसमा भर पर्ने कुरा हो। तर अहिले के देखिरहेको छ भने हाम्रो राजनीतिक संस्कार विकास हुन सकेको छैन। यो बाँदरमुखी चाहिँ यो छलाङवाला राजनीतिक संस्कारबाट काम हुँदैन। त्यसैले त्यहाँ बाध्यकारी केही प्रावधानहरू, संवैधानिक प्रावधानहरू आवश्यक छ। त्यसको लागि हामीले संविधानमा पुनरावलोकन गरेर केही चाहिँ आवश्यक सुधारहरू गर्नुपर्छ। त्यसमध्येमा एउटा निर्वाचन प्रणाली र अर्को प्रधानमन्त्रीको चयन पनि हो।
जस्तो अघि पनि थोरै हजुरले भन्नुभएको छ, जस्तो अहिले पछिल्लो समय संविधान संशोधनको विषयहरू बिस्तारै उठ्न थालेको छ, यो कतिको समय अनुकूल हो? हामीले 10 वर्षमा त रिभ्यू नै गर्छौँ भनेर भनिन्छ।
होइन, हेर्नुहोस्, अब यो कस्तो हुन्छ भने संविधानमा संशोधन भनेको आवश्यकताले निर्धारण गर्दछ। मैले बारम्बार उदाहरण दिने गरेको छु भारतको संविधान। भारतको संविधान सन् 1949मा जारी भयो। संविधान सभाले नै बनाएको संविधान हो त्यो। संविधान बनाइसकेपछि त्यहाँ दुईटा महत्त्वपूर्ण प्रावधानहरू थिए जसलाई हामी यो चाहिँ नि के भन्छ केही विशेष व्यवस्था गरेको थियो। खास गरेर दलितहरूको सन्दर्भमा उनीहरू सेड्युल कास्ट र सेड्युल ट्राइब भन्छन्। त्यसको लागि चाहिँ आरक्षणका कुराहरू थियो, पढाइमा आरक्षणको कुरा थियो, नोकरीमा जबमा आरक्षणको कुराहरू थिए। तर सँगसँगै भारतको संविधानले सबै नागरिक चाहिँ कानुनको अगाडि समान हुन् भनेर पनि भनेको छ, हाम्रो संविधानले पनि भनेको छ। तर विशेष व्यवस्था चाहिँ यो त यो समानताको कानुनभन्दा फरक भयो भनेर मुद्दा पर्यो, रिजर्भेसनको विरुद्ध मुद्दा परिसकेपछि के गर्ने त्यहाँ अब छटपटी भयो, संविधान निर्माताहरूलाई नि भयो कि के हुन्छ त भने कानुन त यो चाहिँ स्ट्यान्ड चाहिँ यो मुद्दामा सरकारपछि कमजोर हुन्छ भन्ने उनीहरूको आङ्कलन भयो। किन अदालतले त केही प्रमाणहरूको आधारमा गर्नुपर्छ, केही सिद्धान्तका आधारमा निर्णय गर्नु पनि हुन्छ। त्यहाँ अदालतले चाहिँ नि संविधानलाई जोगाउने ठाउँ चाहिँ नि कमजोर हुन्छ भन्ने टुङ्गोमा दलका नेताहरू पुगिसकेपछि उनीहरूले संशोधन गरे र संविधान त्यहाँ हामी प्रतिबन्धात्मक वाक्यांश भन्छौँ। यस्तो भए पनि समान भने पनि विशेष कारणवश यस्ता यस्ता समुदायको लागि विशेष व्यवस्था गर्न सकिन्छ भने जसलाई चाहिँ तपाईँको यो के भन्छ एउटा प्रतिबन्धात्मक चाहिँ नि वाक्यांश हो कानुनको भाषामा। र अब हामी राजनीतिक भाषामा यो पोजिटिभ डिस्क्रिमिनेसन भन्छौँ होइन, सकारात्मक विभेदको कुरा। कानुनले समान भन्यो तर महिलाको हकमा छुट्टै व्यवस्था गर्न सकिन्छ, दलितको हकमा छुट्टै व्यवस्था गर्न सकिन्छ, अरू चाहिँ तपाईँको पछाडि परेको समुदायको हकमा छुट्टै व्यवस्था गर्न सकिन्छ भन्ने व्यवस्था भारतको संविधानमा संशोधन गरिराख्यो। त्यो संशोधनलाई सामाजिक क्रान्तिकारी चाहिँ संशोधन भन्छ। हेर्नुहोस्, आज भारतमा जुन किसिमको तपाईँको एउटा सबै सपक्ष खास गरी दलितहरूको जुन एउटा मेन स्ट्रिममा देख्नुहुन्छ, त्यो चाहिँ यदि त्यो संविधानमा नराखेको भएदेखि त्यो व्यवस्था गर्न गरेको भए यो सम्भव थिएन। त्यसकारण हामीले पनि यो कुराहरूलाई विचार गरेर जाने हो। त्यसैले संविधान संशोधन गर्न हुँदैन, 10 वर्षै भएको छैन भन्ने कुरा होइन, यसको कुनै समय छैन। आवश्यक पर्दाखेरि भनौँ न यही संविधान खासै म त्यसलाई गम्भीर संशोधन त मान्दिनँ, संविधानको संशोधनै होइन, त्यो नाराबाजीको संशोधन हो। दुईवटा संशोधन त भयो नि त। एउटा संविधान लागू भएको एक वर्ष नबित्दैमा संशोधन भयो, त्यो नाराबाजीकै संशोधन हो। त्यो पछिल्लो यो चुचे नक्साको बारेमा संशोधन भयो, त्यो पनि नाराबाजीकै संशोधन हो। आधारभूत रूपमा यो संविधानमाथि गम्भीर रूपमा विचार गरेर संशोधन अहिलेसम्म भएकै छैन। त्यसो नहुँदा के हुन्छ भने संविधान एउटा स्ट्याटिक भन्छौँ नि, त्यो हलचल नगर्ने डकुमेन्ट दस्तावेज बस्छ, कतै अगाडि बढ्न सक्ने दस्तावेज भएर बस्छ। समाज त गतिशील छ, अभ्यासबाट हेर्नुपर्दछ। तपाईँको दुईवटा दुईवटा चुनाव हेरिसक्यौँ, हरेक दिन सरकार अदल बदल भइरहेको छ, यो सबै हेरिसकेपछि यसको कारणमा त प्रवेश गरेर सुधार गर्नु पर्दैन। त्यो सुधारको कुरा चाहिँ संविधानको पुनरावलोकनबाट सुरु हुन्छ।
पुनरावलोकन भनेको सबै उल्टो पाल्टो पार्नु पर्दैन। जहाँ जहाँ हामीलाई समस्या परेको छ समीक्षा गरौँ न एकपटक बसेर, यो संविधानका त्रुटि कहाँनिर छ, ती कुराहरू हेरेपछि त्रुटि थुप्रै होला, तर अहिले संशोधन गर्न पनि कुरालाई प्राथमिकतामा राखेर गर्यो भनेदेखि मलाई लाग्छ यो ढिलो भएको होइन, अब यो चाँडो होइन, अब ढिलो हुन्छ। यदि अहिले यसमाथि देखि नै अभ्यास नगर्ने हो, यसमा विचार नगर्ने हो भनेदेखि ढिलो हुन्छ। भोलि चाहिँ नि यो संविधान पनि क्रमशः काम लाग्ने दस्तावेजका रूपमा जान सक्दछ।
संविधान संशोधन गर्नुपर्छ भनेर कुराहरू त उठ्छ, विषयहरू उठ्छन्, तर के केमा आवश्यकता हो त हाम्रो संविधान संशोधन गर्नुपर्ने?
होइन, अब आवश्यकता त धेरै कुराहरूमा होला नि। हेर्नुहोस्, यो तपाईँलाई मैले भने यसैमा चाहिँ धेरै समय जान सक्दछ होइन। यो त पचासौँ सूची बनाउनु पचासौँ कुरामा संशोधनको आवश्यकता होला, तर अहिले मूल आवश्यकता चाहिँ कहाँ छ भने तिन चार कुरामा जरुरी छ। एउटा त तपाईँको सरकारकै स्थिरतासँग जोडिन्छ र निर्वाचन प्रणालीसँग जोडिएको छ। दोस्रो तपाईँको केही हाम्रा संवैधानिक अङ्गहरू जुन किसिमको नियुक्ति प्रक्रियाहरू छ, जसरी अब संवैधानिक अङ्गै भन्न नसकिने अवस्थामा पुग्यो। यो अहिलेको अब अहिले कामै लाग्ने भइसकेको छ यो के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोग त त्यसको कुनै अर्थै छैन। केही मानिस जागिर खाने बाहेक कुनै छैन। कयौँ आयोगहरू छन् केही व्यक्तिको जागिरका लागि बाहेक त्यसको संवैधानिक उपयोग छ जस्तो लाग्दैन। ती कुरामा विचार गर्न सकिन्छ। नियुक्ति प्रक्रियाहरूमा गम्भीर त्रुटिहरू भएको छ। संवैधानिक नियुक्ति प्रक्रियामा सब तपाईँको न्यायपालिकाको नियुक्तिदेखि लिएर धेरै कमी कमजोरीहरू देखा परेको छ। अब मौलिक अधिकारकै क्षेत्रमा चाहिँ समस्या आएको छ। संविधानले ग्यारेन्टी गरिदिएको छ तर सरकारले त्यसको व्यवस्थापन गर्न सक्ने अवस्थामा छैन। भने त्यहाँ भएका कमी कमजोरी त्यसलाई कसरी ल्याउनु? अर्को प्रदेश काम नकाजको भएर गयो। संविधानले अधिकार दिएको छ तर प्रदेशले अधिकार प्रयोग गर्न नसक्ने अवस्था छ। यी कुराहरूमा यसको दुईटा पक्ष छ। हेर्नुहोस्, एउटा तपाईँको राजनीतिक पक्ष छ। हामीले कुन उद्देश्यले यो संविधान बनाएका थियौँ, यो त्यो उद्देश्य हासिल भएको छ कि छैन, त्यो उद्देश्य हासिल गर्न कहाँ कहाँ कठिनाइ छ। त्यसकारण खालि यो सरकारको स्थिरता भएन, निर्वाचन प्रणाली मात्रै भएन भन्ने कुरा होइन। यो संविधान बनाउँदाखेरि केही चाहिँ नि आधारभूत उद्देश्यहरू थिए, राजनीतिक उद्देश्य थिए, सामाजिक उद्देश्य थिए, आर्थिक उद्देश्य थिए। ती उद्देश्यहरू हासिल गर्नका लागि यो संविधानले कति सहयोग पुर्याएको छ, पहिला त्यसको अध्ययन हुनु पर्यो, समीक्षा हुनु पर्यो। अध्ययन जहाँ चाहिँ सहयोग पुर्याएको छ त्यसलाई अरू चाहिँ सुदृढ गरेर जानु पर्यो, जहाँ सहयोग पुगेन त्यहाँ संशोधन गर्नु पर्यो। त्यसकारण यो कसरी गर्ने भन्ने कुरा तपाईँ खालि एउटा उ लिएर अब भनौँ कुनै नेताले यो निर्वाचन प्रणाली भएन अथवा यो शासन प्रणाली भएन भनेर मात्रै कुरा होइन कि त्यसकारण पहिला गम्भीर रूपमा अध्ययन गरौँ। अध्ययन गरिसकेपछि निस्कन्छ, मलाई लागेका कुरा एक थरी हुन्छन्, तपाईँलाई लागेका कुराहरू सबै बसिसकेपछि एउटा कमन पोइन्टहरू निस्कन्छ। त्यसको आधारमा मलाई चाहिँ अब ढिलो गर्नु हुँदैन। अब ढिलो गर्दाखेरि के हुन्छ भन्दाखेरि समयले हामीलाई उछिन्छ, संविधान भुत्ते भएर जान्छ। जसरी 47औँ संविधान टिक्न त टिक्यो नि त, 47 सालदेखि तपाईँको नाममा मात्रै भए पनि यो अन्तरिम संविधान नहुन्जेलसम्म 63 सालसम्म त बस्यो। तर 58 सालदेखि 63 साल झन् 5 वर्षको अवधि त्यो संविधान त कामै लागेन। भने संविधान छ तर काम नलाग्ने अवस्थामा हामी पुग्न सक्दछौँ। त्यसैले अहिले पनि यो समय छँदा नि विचार गर्नु हो, ढिला नगरौँ भन्ने मात्रै, अब ढिला गर्नु हुँदैन भन्ने मात्रै कुरा हो मेरो।
अब सङ्घीयता कार्यान्वयनको सन्दर्भमा पनि प्रश्न उठेका छन्, यो समस्या चाहिँ कहाँ हो?
संहिताको अब हेर्नुहोस्, मैले अहिले नेपालको विभिन्न ठाउँमा घुम्दा म गएर मलाई कुनै पोलिटिक्स गर्ने मान्छेसँग, राजनीतिक दलका नेतासँग, ठुला बडासँग म भेट्दिनँ। बसमा हिँड्दाखेरि सामान्य सँगै बसेको मानिसहरूलाई सोध्दछु, चिया खाइरहेको खाजा खाइरहेको ठाउँमा सँगै बसेको मानिसहरूलाई सोध्दछु, कहिलेकाहीँ टेम्पो चढाइरहेको हुन्छ त्यही सँगैको त्यो टेम्पो चालकलाई सोध्छु के उसले के फिल गरिरहेछ। अनि अहिले के पाइन्छ भने प्रदेशले आफ्नो औचित्य स्थापित गर्न सकेको छैन। प्रदेशले तपाईँको यो सातै प्रदेशको अब जनस्तरमा गएर बुझ्दाखेरि व्यवसायीहरूलाई पनि सोध्छु म, उद्योग व्यवसायमा लागेका मानिसहरूलाई पनि सोद्धाखेरि सबैको भनाइ के छ भने खोइ प्रदेश छ र भन्छ। यो प्रदेश त कोही मुख्यमन्त्री, कोही चाहिँ सांसद बन्न, कोही मन्त्री बन्नका लागि मात्रै छ, हामीलाई यसो कुनै सरोकार छैन, हामी कहाँ आइपुगेको छैन भनेपछि प्रदेशको उपस्थिति देखाउन सकिँदैन। देखाउन नसक्नेका दुई तिनवटा कारण छन्। हेर्नुहोस्, एउटा कारण हाम्रो पार्टी संरचना जुन छ, एकजना मान्छेले माथिबाट लट्ठी लिएर डन्डा लिएर हाँक्ने पार्टी छ। उठ भने उठ्ने, बस भने बस्यो, होइन भने डन्डा हाने। त्यो मुख्यमन्त्री भोलि नै उसको जागिर जान्छ, मन्त्री त्यहीँबाट हट्छ तुरुन्तै, होइन। त्यति मात्रै पार्टी नै पनि सत्तामा भएको पार्टी पनि अदल बदल हुन थाल्छन्। त्यस कारण यो होइन, सङ्घीयता भनेको तपाईँको प्रदेशको स्वायत्तताको प्रमुख कुरा हो। प्रदेश बनाइदिएर मात्रै अब भनौँ बागमती प्रदेश या चाहिँ गण्डकी प्रदेश भनेर मात्रै पर्याप्त छैन। त्यो प्रदेशको स्वायत्तता अहिले स्वायत्तता अपहरण गरेको अवस्था छ। यो संविधानले दिएको छ, तर राजनीतिक दलका नेताहरूले र सरकारले सङ्घीय सरकारले त्यो अपहरण गरेको अवस्था छ। यस्तो अवस्थामा प्रदेश चाहिँदैन। त्यसैले प्रदेशको बारेमा पुनर्विचार गर्नु पर्यो। यस्तो प्रदेश राख्नुभन्दा खारेज गर्दै हुन्छ, चाहिँदैन। म आफै सङ्घीयताको पक्षमा देशभरि वकालत गरेर हिँडेको मान्छे, छलफलमा सहभागी भएर एकदम चाहिन्छ भनेर भनिरहेको मान्छे। मैले तीन कारणले सङ्घीयता चाहिन्छ भनेको थिएँ। एउटा, नेपाली समाजको जुन विविधता छ त्यो विविधताको व्यवस्थापन गर्नको लागि सङ्घीयता चाहिन्छ। दोस्रो, लोकतन्त्रलाई जनताकै घर दैलोमा पुर्याउन, बलियो बनाउनको लागि सङ्घीयताको आवश्यकता छ, प्रदेशको लागि त्यो अनुसार स्वायत्त बनाउनु पर्दछ। तेस्रो, तपाईँको हाम्रो जुन किसिमको प्रकृतिले हामीलाई सम्पन्न बन्ने प्रशस्त ठाउँ दिएको छ, यति सम्पन्न प्राकृतिक स्रोतमा यति सम्पन्न मुलुक विश्वमा बहुतै कम छन्। त्यो प्रदेशहरूले यो चाहिँ यो हाम्रो चाहिँ जुन चाहिँ सम्पन्नता छ, प्रकृतिको सम्पन्नता छ, त्यसको चाहिँ अधिकतम उपयोग गरेर नेपाललाई छिटो विकास गर्न सक्छन् भन्ने एउटा बुझाइ थियो, जसलाई हामी त्यो के भन्छ कि तुलनात्मक लाभ भन्छौँ नि। एउटा प्रदेशमा जुन प्रदेश लाभ प्रदेश बागमती प्रदेशमा छ यो प्राकृतिक स्रोत, त्योभन्दा फरक लाभ चाहिँ नि मध्य प्रदेशमा होला, त्योभन्दा फरक लाभ सुदूरपश्चिममा होला, त्यस्तै कर्णालीको आफ्नो विशेषता होला। यी विशेषता अनुसार त्यसले काम गर्ने हो भनेदेखि नेपालको चाहिँ जुनमा भएको एउटा जुन प्रकृति दिएको हामीसँग वैभव छ, त्यसलाई हामी नेपालीको जनजीवनमा उपयोग गर्न सक्दछौँ भन्ने सोच थियो। हेर्नुहोस्, विकासका लागि, लोकतन्त्रका लागि र नेपाली समाजको विविधताको लागि, यो तिनवटाको लागि सङ्घीयताको मैले वकालत गरेको हुँ। म कुनै तपाईँको जातिको पछि कुनै जातिको भएर मेरो जातिको पहिचानका लागि मैले सङ्घीयताको कुरा गरेको होइन। म कुनै एउटा क्षेत्रको मान्छे त्यो क्षेत्रको पहिचानलाई मैले मधेसको के प्रदेशको कुरा सङ्घीयताको कुरा गरेको थिइनँ। म एउटा राजनीतिशास्त्र पढेको मान्छे, नेपाल किन चाहिँ पछाडि छ र नेपालको व्यवस्थापनको राजनीतिक व्यवस्थापनको चुनौती के के हो त, के गर्दा यो व्यवस्थापन सहज हुन्छ भन्ने एउटा आफ्नो अध्ययन, सोच र केही अवलोकन अनुभवका आधारमा राखेको कुरा हो त्यो। म सडकमा गएर मेरो प्रदेशमा मेरो जाति अनुसारको पहिचान चाहिन्छ भनेर त्यो पहिचानवाला पनि म होइन। भनेपछि त्यो मान्छे आज के भन्नुपर्ने अवस्थामा छ यो यस्तो सङ्घीयता चाहिएन, बरु खारेज गर्दै हुन्छ भन्ने पनि अवस्थामा पुग्यो। भनेपछि हामीले सङ्घीयताको सही उपयोग गरेनौँ। कहाँ उपयोग गरेर अब नेताहरूले गरेन, पार्टीहरूले गरेन, त्यसको त उपाय छैन, संविधानले दिन सक्दैन। अर्को कुरा नेपालका कतिपय अरू आफ्ना स्रोतहरू पनि छन्, तर यो भद्रगोल गर्ने नेताहरूको सजिलाका लागि आफ्ना भरौटेहरूलाई चाहिँ नि प्रदेश प्रदेशमा व्यवस्थापन गर्नका लागि किन चाहियो प्रदेश? आफ्नो आफ्नो चाहिँ नेतृत्वलाई वर्चस्व टेकाउनको लागि तँलाई मुख्यमन्त्री दिन्छु, तँलाई सांसद दिन्छु, तँलाई प्रदेश प्रमुख बनाइदिन्छु भनेर आफ्ना चाहिँ वरिपरि मान्छेहरू चाहिँ राख्नका लागि किन चाहियो प्रदेश? योभन्दा बढ्ता मैले प्रदेशमा कुनै कामै देखेको छैन। यस्तो प्रदेश चाहिँदैन। त्योभन्दा धेरै राम्रोसँग बरु अहिले अलिकति कमी कमजोरी छ, आर्थिक अनियमितता र अपचलनका कुराहरू छन्, तर सबभन्दा बढी राम्रोसँग काम त तपाईँको गाउँपालिका नगरपालिकाले गरेको देख्छु, वडा वडामा काम भएको देख्दछु। मानिसहरूलाई सोध्दछु म के छ भन्दाखेरि अहिले त सबै काम वडाबाट हुन्छ, कहीँ कतै जानु पर्दैन, यही ठिक छ भनेर। वडाको पक्षमा तपाईँको त्यहाँ भएका व्यथितिहरू छन्, त्यहाँ आर्थिक अपचलनका कुराहरू पनि छन्, तर पनि मान्छेमा आम नागरिकले सरकारको कहीँ कतै अस्तित्व बोध गरेको छ भने त्यो गाउँपालिकाको नगरपालिकाको स्तरमा छ। त्यसैले यो प्रदेशको बारेमा एकपटक गम्भीरता साथ पुनरावलोकन गरेर कि त खारेज गर कि यसलाई सही रूपमा अगाडि बढाऊ, दुईवटा बाहेक अर्को विकल्प छैन।
हामीले प्रदेश स्वायत्त भएन भन्दै गर्दाखेरि प्रदेश प्रमुखहरू पटक पटक काठमाडौँ आएर केन्द्रमा आएर हामीलाई अधिकार देऊ, कानुन बनाइदेऊ भनिरहेको सुनिन्छ कि?
होइन, अब यो त लुच्चा प्रवृत्ति हो। हेर्नुहोस्, किन भन्दाखेरि प्रदेश प्रमुख, प्रदेशको मुख्यमन्त्री कसले बनाउँछ? यो त त्यहाँको त सब त्यो प्राविधिक मात्रै हो, त्यो प्रदेश सभा त बनाउँछ यहीँ काठमाडौँमा बसेका नेताले बनाउने हुन्। अनि त्यसपछि ऊ दौडेर यहीँ आउने, अधिकार दिन्छ भनेर। अधिकार शेरबहादुर देउवासँग छ, अधिकार केपी ओलीसँग छ, अधिकार तपाईँको पुष्पकमल दाहाल प्रचण्डसँग छ। अनि तिनै पार्टीका मान्छे प्रमुख छन्, मुख्यमन्त्री छन्, त्यसैका लागि दौडिनु हेर्नुहोस्। होइन भने कुनै एउटा मान्छेले हिम्मत गर्न सक्नु पर्थ्यो कि म चाहिँ यति कुरा हुँदैन भनेदेखि म मान्दिनँ, मेरो पार्टीको पनि मान्दिनँ भनेर अलिकति प्रदेशको मुद्दालाई लिएर अगाडि बढ्यो भने उही त्यहाँ वाह वाह हुन सक्छ नि त। त्यो प्रदेशको एजेन्डामा चाहिँ नि प्रदेश मुख्यमन्त्रीहरू मन्त्रीहरूलाई आएको म देख्दिनँ। खालि काम भएन गुनासो मात्रै सुनिन्छ, हामीलाई बजेट दिएन, पैसा दिएन, यो गरेन, कर्मचारी दिएन भनेर। त्यो लिन सक्ने तागत चाहिँ संविधानले दिएको छ त। संविधानले ग्यारेन्टी गरेको त्यो संविधानभन्दा माथि उनका नेता त होइन। त्यस कारण त्यो तागत पनि तपाईँको प्रदेशको नेतृत्वमा देखा परेको छैन। एसर्टिभनेस भन्छ नि, त्यो एसर्ट गर्न सक्ने, त्यो चाहिँ दाबी गर्न सक्ने हैसियत चाहिँ प्रदेशको नेतृत्वले बनाउन सकेका छैन। त्यसैले यो अवस्था हेर्दाखेरि के देखिन्छ भन्दाखेरि अहिलेको जुन संरचना, पार्टीको संरचना छ, जुन हाम्रो चाहिँ एउटा राजनीतिक संरचना छ, त्यस्तो संरचनामा यो प्रदेशलाई एउटा अनावश्यक चाहिँ बोझ, आर्थिक बोझभन्दा बढ्ता केही साबित हुन सकिरहेको छैन। त्यसकारण यसको बारेमा गम्भीर रूपमा पुनर्विचार गर्नुपर्दछ।
तपाईँले भने जस्तै प्रदेशले आफ्नो अधिकार आफै लिने हो।
सबभन्दा ठुलो कुरा के हुन्छ भन्दाखेरि सङ्घीयताको एउटा मुख्य आधार संविधान हो। हेर्नुहोस्, संविधानले सङ्घको पनि अधिकार दिएको हुन्छ, प्रदेशको अधिकार पनि दिएको हुन्छ र स्थानीय पालिकाको पनि। हाम्रो संविधानले तिनवटा सूची बनाएको छ। सङ्घले के काम गर्ने, प्रदेशले के काम गर्ने, गाउँपालिका नगरपालिकाले के काम गर्ने, तिनवटा प्रमुख सूची छन्। त्यो बाहेक साझा सूचीहरू छन्। केही विषयहरू यस्ता छन् जहाँ चाहिँ तपाईँको प्रदेश र सङ्घको चाहिँ नि संयुक्त जिम्मेवारी हुन्छ अथवा तिनटै तहको संयुक्त जिम्मेवारी हुन्छ, त्यस्ता साझा सूचीहरू पनि छन्। तर कम्तीमा पनि त्यो पहिलो सूचीमा भएको अधिकार त प्रयोग गर्न सक्नु पऱ्यो नि त। त्यो प्रयोग गर्ने अधिकार आँट हुनु पऱ्यो। अब त्यसका लागि भन्दैन अब दिँदैन त दिँदैन भनेर भन्छन्। अब म त्यो यही बुझिरहेको छु, दिँदैन भनेर कर्मचारी दिएन भने कर्मचारी नियुक्ति गर्न सक्ने अधिकार त तपाईँको प्रदेशलाई छ नि त। प्रदेशको चाहिँ लोकसेवा आयोग छ, किन गरिरहेको छैनन्? त्यस कारण त्यो प्रयोग अलिकति अघिल्लो पटकमा धेरै गन्जागोल आयो, अहिले केही अब भएको छ। काठमाडौँले अधिकार छोड्न चाहेको छैन, हाम्रो यहाँको प्रशासन तन्त्र पटक्कै छोड्न चाहँदैन। अनि त्यसैमा रमाइरहेका छन् राजनीतिक नेतृत्वहरू। मेरो चाहिँ यो कन्ट्रोल जुन छ, मेरो चाहिँ जुन लगाम छ पार्टीभित्र देशभरि लगाम मैले जुन हालेको छु त्यो कमजोर होला भन्ने चिन्ता अहिले राजनीतिक नेतृत्वमा छ। त्यसैले यो प्रमुख पार्टीहरू र अहिले के भयो भने तल जनस्तरमा तपाईँको त्यसरी प्रदेश अलोकप्रिय हुनु भइरहेको छ। गएको चुनावमा प्रदेशको अलोकप्रियताको राम्रो उपयोग राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेशमा उठ्दिन उठाउँदैन, प्रदेश चाहिँदैन भनेर भन्दै पनि त राम्रोसँग अब त्यत्रो झनै माओवादी सरको चाहिँ नि शक्ति बढायो, चौथो भए पनि माओवादीको बराबरी शक्तिको हैसियतमा आयो भने त्यसले के देखाउँछ नि मतदातामा पनि प्रदेश मतदाता नेपाली जनतामा नपुगेको प्रमाण त गएको चुनावले राष्ट्रिय स्वतन्त्र पार्टीले आएको मात्रै पुष्टि गरेको छ नि त। अर्को चुनावमा प्रदेश चाहिँदैन भन्ने आवाज अझ प्रखर भएर आउन सक्दछ। अनि के हेरेर बस्नुहुन्छ अहिलेका नेताहरू? त्यतिखेर चाहिँ नि होइन चाहिँदैन भनेर उहाँहरू पनि त्यसरी भोट माग्दै जानुहुन्छ कि अथवा अहिले नै केही काम गर्ने हो प्रदेशलाई चाहिँ राम्रो बनाउनको लागि या प्रदेशको विकल्प खोज्नका लागि?
आफू सरकारमा हुँदा राजनीति कुनै पनि राजनीतिक दलले आफू सरकारमा हुँदा गरेको निर्णय अथवा कुनै पनि डिसिजनहरू चाहिँ सत्ताबाट बाहिर निस्कने बित्तिकै उनीहरूलाई चाहिँ यो चाहिँ ठिक छैन भन्ने हाम्रो प्रवृत्ति, यसलाई के भन्ने?
यो त म तपाईँको अवसरवादी प्रवृत्ति हो होइन, त्योभन्दा बढ्ता केही होइन। अब एउटा हेर्नु, राजनीतिका केही प्रवृत्तिहरू छन्, यो हामी कहाँ मात्रै संसारभरि नै आफूले गरेको सबै ठिक, अर्कोले गरेको सबै बेठिक भनेको। अब राजनीति के भइदियो भन्दाखेरि तपाईँको मुद्दामा, विषयमा जनतामा प्रवेश गर्नुभन्दा पनि एकले अर्काको विरोध गरेर ताली खाने प्रवृत्ति बढी छ। हेर्नुहोस् होइन, जसले सबभन्दा चर्को स्वरले अर्को पार्टीको विरोध गर्न सक्छ त्यो ठुलो नेता हो। अर्को नेताको जसले सबभन्दा बढ्ता कटाक्ष गरेर बोल्न सक्छ त्यो सबैभन्दा शक्तिशाली मानिन्छ। भनेपछि यो त गतिलो संस्कार त होइन, हुनु पर्थ्यो। अहिलेको सरकारले यो काम गरेको भएन, हामी सरकारमा हुँदाखेरि यो काम गर्छौँ, योभन्दा बेटर गर्छौँ भनेर विकल्प दिनु पर्थ्यो। बेटर गरेको म देख्दिनँ होइन। अनि आफूले गरेका कुरा चाहिँ नि सही ठिक भन्ने, अनि अर्कोले जस्तो दुई तिनवटा उदाहरण छ नि त। अहिले पनि तपाईँको अब सुनिन्छ ठुलो नेताबाट हिजो मैले गरेको विघटन सही थियो भनेर भन्ने, अहिले पनि त्यसै अडान लिएको देखिन्छ होइन। हिजो मैले गरेको त्यो के अरे गिरिबन्धु टी स्टेट ठिक निर्णय थियो भनेर, त्यसै यो त गलत कुराहरू हो नि त। त्यसैले यो के देखिन्छ भने यो कमजोर मानसिकताको हो। जो मान्छे कमजोर हुन्छ त्यसले आफ्ना कमजोरी स्वीकार गर्दैन, मैले ठिक गरिरहेको छु भन्छ। कमजोरी मान्छेले सारा देखिरहेको छ, त्यो उसको चाहिँ बसेको ठाउँ भ्वाङ परेर तल झरिसकेको छ, तर आफू तल झरेको उसलाई अन्दाज हुँदैन। यो प्रवृत्ति यो मान्छेको चाहिँ एउटा ठुलो कमजोर मान्छेको ठुलो यो चाहिँ नि विशेषता हो। हेर्नुहोस्, अहिले हाम्रो राजनीति यस्तै कमजोर मानिसहरूको विशेषतामा बसिरहेको छ। एउटा त्यो भयो होइन भने अलिकति सामान्य विरोध त कुनै ठुलो कुरा होइन नि। म तपाईँलाई अर्को राम्रो पक्ष पनि देखाउँदैछु कि पार्टीले एक अर्कालाई गाली गर्छन्, यो तिमीले गरेको भएन भनेर। अहिलेसम्म एउटा पार्टी सरकार त बेला बेलामा एकदम यति चाँडो चाँडो अदल बदल भइरहेछन्, तर अघिल्लो सरकारले गरेका कति बनाएका नीतिहरू यो भएन भनेर पछिल्लो सरकारले खारेज गरेको मैले देखिरहेको छैन। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, 48 सालमा नेपाली काङ्ग्रेस सरकार बन्यो, पहिलो चुनावपछि भनौँ न, अब त हाम्रो पुस्ताले देखेको पहिलो चुनाव हो त्यो। नेपाली काङ्ग्रेसले केही चाहिँ आधारभूत नीतिहरू आर्थिक क्षेत्रमा लियो। अब यो अलिक उदारीकरणको नीति थियो, त्यो उदारीकरणको नीतिको अहिले प्रभाव देखिरहेको छ। त्यतिखेर तपाईँको टेलिफोनको चाहिँ पाउन गाह्रो थियो, होइन? टेलिफोनको त अर्को उसमा गयो, धेरै ठुलो तपाईँको यो सञ्चार प्रविधिमा अर्को ठुलो एउटा क्रान्ति भयो। तर त्यो हेर्दा हेर्दै तपाईँको टेलिफोन सहज भयो सबै कहाँ। हेर्दा हेर्दै तपाईँको प्लेन चढ्न चाहिँ ऊ थियो, प्लेन सजिलैसित भनौँ न यो आन्तरिक उडानहरू निजी क्षेत्र आयो, निजी क्षेत्रको सहभागिता धेरै सजिलो भयो। अहिले धेरै राम्रा कुराहरू पनि भइरहेका छन्। अनि यसको विरोध भयो, तत्कालीन विपक्षीले एमाले विरोध गर्थ्यो, यो भएन, यो त पुँजीवादीकरण भयो भन्थ्यो। पछि उही सरकारमा आयो, प्रधानमन्त्री पनि भयो, अर्थमन्त्री पनि भयो, क्या कुन चाहिँ परिवर्तन गर्यो त अघिल्लो सरकारले लिएर आएको? हुँदा हुँदा माओवादी आए, यो व्यवस्था त कामै लाग्दैन भनेर बन्दुक बोकेर ढाल्न हिँडेको शक्ति फर्केर आएर चाहिँ नि ठुलो शक्तिबाट आयो, त्यति मात्रै फरक हो। बन्दुक बोक्नु जाँदा सानो शक्ति थियो, बन्दुक बोकेर त्यो शान्ति प्रक्रिया आउँदा ठुलो शक्तिबाट आयो, सरकारमै पुग्ने गरेर आयो। तर कुन चाहिँ नि नीतिगत परिवर्तन गर्यो त? त्यसैले के देखिन्छ भनेदेखि यो तपाईँको विरोधका लागि विरोध एउटा कुरा छ, आधारभूत रूपमा यहाँ एउटा सरकार बदलिने बित्तिकै नीति परिवर्तन भएको पनि छैन। त्यसैले यो अलिक गम्भीर रूपमा हेर्ने हो भनेदेखि यसलाई धेरै नकारात्मक रूपमा लिनु पर्दैन। प्रवृत्तिको कुरा गर्ने हो भनेदेखि अब खालि एउटा विरोधको राजनीतिमा रमाउने प्रवृत्ति छ। त्यसले गर्दाखेरि हामीलाई के लाग्दछ भन्दाखेरि यो आफू बस्दाखेरि ठिक, अर्कोले गर्दाखेरि भएको चाहिँ त्यति हो। हेर्नुहोस्, कुरा केही पनि त्यो नीति गलत भने होइन उनीहरूले, त्यो कुर्सीमा म बस्नु तिमी बस्यौ, विरोध त्यतिमा मात्रै हो। तिमीले बसेर त्यहाँ गरेको कामको विरोध चाहिँ तिमीले गरेको काम भएन भन्न सकेका छैनन् भने पनि मुख्य चाहिँ उनीहरूको चाहिँ के भन्छ त्यो जोड चाहिँ केमा छ भन्दाखेरि त्यो कुर्सीमा म बस्न पनि त्यो अर्को आएर बस्यो भन्ने बाहेक मैले अर्को गुनासो देखिरहेको छैन।